안녕하세요। नमस्ते। योभन्दा अगाडिको पाठहरूमा अरू अरू कुरा सिकाएँ मैले। अब आज चाहिँ मैले हजुरहरूलाई ओरिजिनल कोरियन नम्बर भनेको के हो त? खास चाहिँ सिनो कोरियन नम्बर मैले सिकाएँ, जान्नुभयो पनि होला। अब ओरिजिनल कोरियन नम्बर कस्तो भन्दाखेरि कोरियन भाषा चाहिँ यिनीहरूले 1445मा बनाए। बनाइसक्दाखेरि सिनो कोरियन नम्बर चाइनिज भाषाबाट लिएको भनेर मैले हजुरलाई सिकाएँ। यो ओरिजिनल कोरियन नम्बर भनेको खास के हो भन्दाखेरि ओरिजिनल कोरियन नम्बर हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि जुन भाषा 1445मा बनाउँदाखेरि त्यही बेलामा भाषा सँगसँगै अङ्कहरू पनि गराए। सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरको एउटै छ, अङ्क चाहिँ एउटै छ, बोलाइ मात्रै फरक छ। र सिनो कोरियन नम्बर ठुला ठुला अङ्कहरूमा प्रयोग गरिन्छ। ओरिजिनल कोरियन नम्बरहरू ठुला अङ्कमा 100भन्दा माथि खासै प्रयोग गरिँदैन। तर इक्जामको लागि तयारी गर्दाखेरि चाहिँ ठुलो अङ्कभन्दा सानो अङ्क नै महत्त्वपूर्ण हुन्छ। अब सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर कहाँ कहाँ प्रयोग गरिन्छ भनेर मैले सिकाउने छु, अहिले म सिकाउनु गइरहेको छु। अब यसलाई बुझ्नु पऱ्यो। अब यसलाई बुझ्दाखेरि ओरिजिनल कोरियन नम्बरहरू चाहिँ पहिला गन्न जान्नु पऱ्यो है। लेखाइ त्यही नै हो, हेर्नुहोस् त, लेखाइ त्यही नै छ, तर बोलाइ चाहिँ फरक छ। अब ओरिजिनल कोरियन नम्बर भनेको चाहिँ उनीहरूले आफ्नो भाषा बनाउँदै गर्दा यो भाषा बनाएको है, अथवा यो अङ्कहरूको अङ्क त्यही भए तापनि यो लेखिएको। र अब यहाँ हेर्नुहोस् है, जस्तो जिरोलाई उसमा यङ भन्थ्यो, यसमा चाहिँ खोङ भन्ने है, खोङ भनेको जिरो। अब हान भन्ने, हाना हो खास त, हाना पनि देख्नुहुन्छ किताबहरूमा, तर सर्टकट चाहिँ हानालाई हान हो है, हानालाई हान। अनि यसलाई ठु भनेर कहीँ कहीँ उच्चारण गरेको होइन, तर बोल्दाखेरि प्रायः कोरियनले ठु भन्दा दु नै हुन्छ है। यसलाई दलाई द नै हुन्छ, हान अनि दु। अनि यसलाई समाए से से से, कोरियनले 3 देखाउँदा यस्तो देखाउँछ, 2 देखाउँदा यस्तो देखाउँछ, 4 देखाउँदा यस्तो देखाउँछ, 5 त यो भइहाल्यो। त्यसो से भन्ने से से से। अनि ने ने। अब यसलाई हाना, दुल, सेत, नेत पनि हुन्छ किताबमा, नभएको होइन, तर सर्टकटमा भन्दा जस्तो हामीले पनि इङ्ग्लिसमा एनयुएमबिआर नम्बर भनेर देखेर अनि हामीले पछि सिक्दाखेरि एनओ मात्र लेख्दा पनि त नम्बर हुन्छ नि, त्यही भएर यो सर्टकटमा मैले सिकाउनु भएँ। हानाबाट हान, दुलबाट दु, सेतबाट से र नेतबाट ने है, यो बुझ्नु होला। अनि ने, अनि थासत भयो, पाँचलाई थासत, यसत यसत, अनि इलगोप इलगोप, किन भन्दा इल भयो अनि गोप भयो, ब आएपछि प भयो इलगोप। अनि यदल यदल, ल र बमा ल उच्चारण गर्ने हामी सिकेका छौँ, त्यही भएर यदल। अनि आहो आहो आहो, अनि याल, आहो अनि याल। 11 भन्दा कसरी भन्ने त्यो बुझ्नु होला। 10 र 1 नै भन्ने, 10 र 1 भन्ने है। अब म सिकाएँ यहाँ 10 र 1 है। अब सिकाउँ यहाँ 10 है, हेर्नुहोस् यहाँ। अब 10 11 गर्दा 10 प्लस 1 हो, 10 प्लस 1। अब 10लाई याल भयो, 1लाई हान। यो के भयो त एक ठाउँ भन्दा यो, तर के हुन्छ भन्दा लसँग मैले पछाडि अगाडि प्रोनाउन्सिएसन सिकाएको छु, ल तल झुन्डिया छ, लगत्तै ह आयो भने खास चाहिँ यसको उच्चारण गर्दैन। यसको उच्चारण के गर्छ भन्दाखेरि ल यहाँ गएर हुन्छ है, लसँग लगत्तै ह आयो भने यसलाई के गर्ने भन्दा यारान भन्ने है, यारान, यारान भनेको 11 है, यारान भनेको 11, यसरी भन्ने। अब 12लाई के भन्ने त्यो पनि सिकौँ। 10 प्लस 2 है, 10लाई याल भयो, अब 2लाई 2, याल याल दु भन्ने है, यसरी जाने। याल दु, याल से, याल ले, याल थासत, याल यसत, याल इलगुप, याल आवत हुन्छ है, याल आवत हुन्छ। अब त्यसपछि अब हामी 10 9 भने 10 1, 10 2, 10 3, 10 4 भनेर जसरी सिनो कोरियन नम्बर सिकेका थियौँ त्यसरी नै सिक्ने है। अब हामी कहाँ जानु पर्यो भन्दाखेरि 20मा है। 20 गर्दाखेरि के छ भन्दा यसले यो भयो, यसलाई सु मूल भन्ने है। सु सु सु। अब लेख्दा त खासै गर्नु मिल्दैन, स अनि उ है, सुमुल। उच्चारण गर्दाखेरि अब आधा उ लेख्नु मिल्दैन, त्यही भएर सुमुल लेखेँ। बोल्दा सुमुल सुमुल। 21 लेख्नु पर्यो, 20 र 1 भन्ने है, 20 र 1। जस्तो 21 लेख्नु पर्यो भने अब यसमा मैले सिनो कोरियनमा जस्तै 20 भयो, 20 प्लस 1 हुन्छ कि, 20लाई सिमुल, 1लाई हान, सुमुल हान, सुमुल हान, 20 र 1 है। 22 भन्नु पर्यो, 22 भन्दाखेरि त्यही नै हो तरिका हेर्नुहोस् है। जस्तो 22 भन्नु पर्यो भने 20 र 2 भन्ने है, 20लाई सिमुल, 2लाई 2, सुमुल 2, सुमुल 2, सुमुल 2 है, यसरी गर्ने। अब 23 भन्दा पनि 20 र 3, 20 र 4, 20 र 5 यसरी गर्न जाने। अब 20 पछि अब हामी कहाँ जाने, 30मा जाउँ है। 30लाई सरुन भन्छ, स अनि रुन, सरुन है, सरुन भनेको 30 हो। अब 31 भन्नु भने 30 र 1 भन्ने है, सरुन हान। अब 40मा जानुहोस्, मलाई आ मा, हलाई उ, मा हुन्, मा हुन् है, फेरि बाहुन होइन, बाहुन होइन, मा हुन्, मा हुन् भयो। त्यसै गरेर 50 छ, 50ले के भन्ने भन्दा स उइ, यो भयो है, सुइन, सुइन 50। अब 60 ए अनि सुन हुन्छ है, ए अनि सुन, ए सुन, ए सुन, ए सुन त ए सुन। किन भन्दा 60 वर्ष कटिसकेपछि मान्छेहरूले अलि सुन्न कम गर्छ कि, ए सुन गर्ने, ए सुन गर्ने, ए सुन त भन्ने है। 60 वर्षपछि यो सुन चाहिँ यो कानले चाहिँ काम गर्नु छोड्छ, त्यही भएर 60 भनेको ए सुन। यस्तो गराउने, यसलाई हलाई ऊ, यस्तो भयो। यहाँ पनि के भन्दा लसँग ह आयो नि, त्यसो भन्दा यो हकको उच्चारण गर्दैन, इरुन भन्ने है, इरुन इरुन इरुन। के भन्दा यसले सुन्न छोड्छ, इरुन भनेर चाहिँ अब त्यसको 70 लगाएपछि रुन थाल्छ, उहाँ उहाँ रुन्छ। अनि छोरछोरीले इ इ गर्छन्, त्यही भएर इरुन भएको है। अब बुढो रुन्छ अनि उनीहरूले इ इ गर्छन्। अब इरुन येदुन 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 आ हुन्, आ हुन्, आ हुन् हुन्छ है, 90 आ हुन्। अनि सयलाई एउटै हो, सिनो कोरियन यसको एउटै हो, फेक नै हुन्छ। खास कोरियनहरूले 100 भन्दा माथि उनीहरू समय भइहाल्यो, 90 आउन भयो, फेक भनेको 100। किन 100 पुगेपछि लगेर कहाँ कहाँ लगेर फ्याँक फ्याँक, भित्रतिर लगेर फाल्ने हो कि कहाँ लगेर फाल्ने हो, नदी लगेर फाल्ने कि फ्याँक, 100 पुगेको मान्छेलाई फ्याँक लगेर फ्याँक है। अब यसरी मैले के सिकाएँ, हन्दो सेने थासत ओप्पा गन्ना स्टाइल गरेर यस्तो दिए पनि हुन्छ। अनि गीत गान जानेको छु भन्दा पनि हुन्छ। अनि यसोत इर्गु बेदल आफ यल ओप्पा गन्ना स्टाइल सुन्नुभएको थिएन, ओप्पा गन्ना स्टाइल भन्ने हो, त्यो गीत गाउने। मलाई कोरियन गीत आउँछ भन्नुहोस्, अनि हन्दो सेने थासत भन्नुहोस्, ओप्पा गन्ना स्टाइल, ओप्पा गन्ना स्टाइल भन्नुहोस्। फेरि यसोत इर्गु बेदल आफ यल उपगन्न मिसल वा अङ्क सिकिसकियो। 10, 11, 12, 13, 14, 15, 10 र 1, 10 र 2, 10 र 3, 20 भनेपछि 20 र 1, 20 र 1 21, 20 र 2 22, यसरी नै गर्ने। 30 भन्दा अब गन्दाखेरि कसरी गर्ने? हान्दु सेने थस लेस इगु बेदल आहोप यल भन्ने। त्यसपछि सुमुल, सरुन, माउन अनि सुइन अनि यसुन, इरुन अनि यदुन, आहुन, फेट। आजलाई सकियो।